Sin A into cos 2A equal to कति छ? 1 upon 4 sin 4A into sec। ल, यो प्रुभ गर्नु छ है। हेर, यस्तो मोडेलको क्वेसन जति पनि हुन्छ नि, हामीलाई हेर्नु के पर्छ? सबैभन्दा पहिले सबैभन्दा बढी एङ्गल कुन साइडमा छ? यसमा यो साइड लेफ्टतिर 2 एङ्गल छ, राइटतिर 4 एङ्गल छ। बढी एङ्गललाई हामी सोल्भ गर्दा बढीबाट कममा आउन सजिलो हुन्छ, त्यसै कारणले हामी राइटतिरबाट यसलाई प्रुभ गर्छौँ है। हेर, आरएचएस लेख्नुहोस्, बढीबाट कमतिर आउन सजिलो हुन्छ, कमबाट बढी जान अलि गाह्रो हुन्छ है। त्यसैले यसमा हेर, बढी कुन साइडमा छ त्यो हामी लिनुपर्छ है। अब हेर, राइटमा बढी छ, राइटमा बढी छ, आरएचएस कति छ? RHS 1 upon 4 sin 4A into sec A। अब हेर, 1 अपन 4 हामीलाई के प्रुभ गर्नु छ त्यो टेन्सन लिनु पर्दैन, त्यो आफै प्रुभ भइहाल्छ। हामी प्रोसेस बाई प्रोसेस गर्दै जान्छौँ भने त्यो प्रुभ आफै भइहाल्छ। अब हेर के गर्छु म, यसलाई म चाहिँ के गर्छु, साइन 4 एलाई हामी 2 इन्टु 2a लेख्न सक्छौँ। अब यसरी किन लेखेँ? किनभने अब साइन 2 थिटाको फर्ममा भयो। यसलाई एकछिनको लागि हामी यसलाई थिटा मान्नुहोस् है। यो कस्तो फर्ममा आउँछ भने साइन 2 थिटा। अब साइन 2 थिटाको फर्मुला त हामीलाई थाहा छ, के हुन्छ? 1 अपन 4 साइन 2 थिटाको हुन्छ 2 साइन थिटा, थिटाको ठाउँमा कति छ? 2a into cos theta, थिटाको ठाउँमा कति छ? 2a। सेक एलाई केही गर्दिनँ म। अब हेर, यो 2 2 जा 4 क्यान्सल भइहाल्छ, कति बच्छ? 1 अपन 2। अब हेर, हामीलाई एकचोटि हेर प्रुफ के गर्न भनेको छ, sine A into cos A, cos 2A। अब हेर, कोस 2a prove गर्न छ, कोस 2a prove गर्नु छ भने कोस 2a त यहाँ पनि छ। अब यसलाई केही नगर्नु। अब हामीलाई साइन ए प्रुभ गर्न छ, यहाँ कति छ? साइन 2a। अब साइन 2a लाई हामी साइन एमा कन्भर्ट गर्नु है। साइन 2a formula कति हुन्छ? 2 sine A into cos A। यो कोस 2a लाई केही नगर्नु, किनभने प्रुफ कोस 2a नै भनेको छ। त्यसैले cos 2a into sec, सेकलाई हामी 1 अपन कोस लेख्न सक्छौँ। हामीले पढेको छौँ sec theta equal to 1 upon cos theta हुन्छ। प्रिभियस लेक्चरमा हामीले पढेको छौँ sec theta equal to 1 upon cos theta हुन्छ। त्यसैले सेक थिटाको ठाउँमा हामी 1 अपन कोस थिटा लेख्न सक्छौँ। अब यो लेखिसकेपछि के सजिलो हुन्छ हेर, कोस कोस क्यान्सल भइहाल्छ, 2 2 क्यान्सल भइहाल्छ, कति बाँकी बच्यो? Sine A into cos 2a। ल हेर, यही प्रुभ गर्नु छ। आरएचएस, ओ सरी, एलएचएस भइहाल्छ, LH left hand side proved. ल हेर, म एकचोटि फेरि भनिदिन्छु, हामीलाई यस्तो मोडेलको क्वेसनमा के हेर्नु छ भने सबैभन्दा पहिले सबैभन्दा बढी डिग्रीको एङ्गल कुन साइडमा छ? यहाँ 2a छ, यहाँ 4a छ, बढी यो साइडमा छ। त जुन साइडमा बढी एङ्गल हुन्छ त्यो साइड हामी लिन्छौँ। त राइटमा बढी एङ्गल छ हामी राइट, लेफ्टबाट पनि प्रुभ गर्दा हुन्छ, तर हामीलाई इजी हुन्छ राइटबाट, किनकि राइट साइडमा बढी एङ्गल छ, त्यसैले राइट आरएचएस। अब हामीलाई थाहा छ यसलाई हामी 4 थिटालाई 2 इन्टु 2 थिटा लेख्दा हुन्छ नि, त्यही कुरा हो यो। अब मैले चाहिँ 4 थिटा 4 एलाई 2 इन्टु 2a किन लेखेँ? किनभने कि हामीलाई थाहा छ साइन 2a को फर्मुला, त्यसैले म 2 यसलाई हामी थिटा सपोज गरेँ। साइन 2 थिटाको फर्मुला थाहा छ। अब साइन 2 थिटाको फर्मुला 2 साइन थिटा, थिटाको ठाउँमा कति छ? 2a into cos theta, थिटाको ठाउँमा कति छ? 2a, र यो सेक थिटा जस्ताको त्यस्तै। अब हेर, यो त क्यान्सल, 2 1 जा 2, 2 2 जा 4, 1 अपन 2। अब हामीलाई कोस 2 थिटा प्रुभै गर्नु छ, त्यसलाई हामी छेडखानी नगर्ने है। अब साइन 2 थिटालाई हामी कति, हामीलाई के प्रुभ गर्न छ? साइन 2 थिटा होइन, Sine theta. त्यसै साइन ए प्रुभ गर्नु छ, त्यसै कारणले हामी साइन टु एलाई फर्मुला फेरि युज गरिदिए, two sine A into cos A। अब हेर, सेकलाई त हामी वान अपन कोस लेख्न सक्छौँ। यो कोस कोस क्यान्सल, यो टू टू क्यान्सल, अनि हाम्रो प्रुभ भइहाल्यो। कति इजी छ। ल, यति भइसकेपछि अब चाहिँ अर्को क्वेसन है, यस्तो मोडेलको। अब हेर, के छ? यस्तो मोडलको त क्वेसनै छैन अब। ल, अर्को क्वेसन के छ? Cosec 2 theta minus cot 2 theta equal to कति छ? Tan theta. यो प्रुभ गर्नु छ है। ल हेर, यसमा लेफ्टबाट एलएचएस कति छ? Cosec 2 theta minus cot 2 theta। अब हेर, हामीलाई थाहा छ कोसेक भनेको हामी कति लेख्न सक्छौँ? कोसेक थिटा इक्वल टु हामी कति लेख्न सक्छौँ? 1 upon sine theta। Cot theta equal to कति लेख्न सक्छ? Cos theta upon sine theta पनि लेख्न सक्छौँ। कोस थिटालाई हामी sine theta, cos theta upon sine theta, cot थिटालाई हामी cos theta upon sine theta, अनि कोसेक थिटालाई 1 अपन साइन थिटा, त्यही फर्ममा यसलाई चेन्ज गर्छु। कोसेक थिटाको ठाउँमा टु थिटा छ, टु थिटा लेख्ने। कोसेक थिटा इक्वल टु कति हुन्छ? 1 upon sine 2 theta, यहाँ टू छ त्यसैले टू। अब कोट थिटा इक्वल टु कति हुन्छ? कोस बाई साइन। कोस थिटाको ठाउँमा टु थिटा त टु थिटा, साइन थिटाको ठाउँमा टु थिटा। अब हेर, ल अब यसमा LCM sine 2 theta LCM लिँदाखेरि कति हुन्छ? 1 minus cos 2 theta हुन्छ नि, सेम हुन्छ भने उस्ताको उस्तै हुन्छ, वानको 1 minus cos 2 theta। अब हेर, हामीलाई थाहा छ साइन वानको ठाउँमा कति लेख्नुपर्छ? Sine square theta plus cos square theta, minus छ भने कोस हो। अब कोस टु थिटाको ठाउँमा कति? Cos square theta minus sine square theta। अनि कोस टु थिटाको फर्मुला कति? Two sine, sorry, sine two थिटाको formula two sine theta into cos theta। अब हेर, यसलाई ब्राकेट ओपन गर्नु, sine square theta plus cos square theta, यो कति भइहाल्छ? Cos square theta minus minus plus sine square theta upon कति भइहाल्छ? Two sine theta into cos theta। ल हेर, क्यान्सल हुन्छ, cos cos cancel, cos square। अब कति भयो? Sine square plus sine square, sine square theta plus sine square theta upon two sine theta into cos theta। ल कतिवटा साइन स्क्वायर? दुईवटा sine square theta, sine square theta upon two sine theta into cos theta। ल हेर, यसलाई हामी यस्तो लेख्न सक्छौँ, sine theta into sine theta, तल कति छ? Two sine theta into cos theta। Two sine theta, two sine theta cancel, कति बच्यो? Sine theta upon cos theta। Sine theta upon cos theta कति हुन्छ? Tan theta। अनि एचएस प्रुभड। ल यो प्रुभ गर्नु भनेको छ, इजी छ। हामीलाई कन्सेप्ट के याद राख्नुपर्छ भने जुन ठाउँमा 1 हुन्छ त्यहाँ sine square theta plus cos square theta राख्नुपर्छ। जुन ठाउँमा कोस टु थिटा छ भने कोस टु थिटाको फर्मुला युज गर्नुपर्छ साइन कोसवाला, अनि साइन टु थिटा छ भने साइन टु थिटाको फर्मुला साइन कोसवाला युज गर्नुपर्छ। कुरा के हो भने यसमा थाहा राख्ने, एउटामा साइन कोसवाला फर्मुला यदि हामीले युज गरियो भने सबैमा साइन कोसवाला युज गर्नुपर्छ, अरू युज गर्नु पर्दैन है, कुरा त्यो थाहा राख्नुपर्छ। ल यति भइसकेपछि अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ।
नेक्स्ट क्वेसनतिर। Sin square 2 ल, अब यो क्वेसन हेर है। यो क्वेसनमा प्रुभ गर्नु छ हामीलाई साइनको पावर 4 थिटा प्लस कोसको power 4 theta equal to 1 minus 1 upon 2 sine square 2 theta, यति प्रुभ गर्नु छ हामीलाई है। अब हेर, यो क्वेसनमा अलिकति टेक्निक वाइज क्वेसन छ, यो लोजिकली क्वेसन छ। अब के छ यो क्वेसनमा? पहिला लेफ्ट ह्यान्ड साइड हेर कति छ, साइनको पावर 4 थिटा प्लस कोसको पावर 4 थिटा यति छ। अब हेर, यसलाई हामी यसरी गर्न सक्छौँ, यसरी लेख्न सक्छौँ, साइन स्क्वायर थिटाको होल स्क्वायर प्लस कोस स्क्वायर थिटाको होल स्क्वायर, यसरी लेख्न सक्छौँ कि सक्दैन? इन्डिसेस हामीले पढेको छौँ, ए को पावर एम त्यसको पावर एन छ भने हामी यसलाई ए को पावर एम इन्टु एन यसरी लेख्न सक्छौँ। अब एक्सको पावर 4 छ भने हामीलाई एक्सको पावर 2 इन्टु 2 लेख्न सक्छौँ, अनि यसरी लेख्न सक्छौँ भने एक्सको पावर 2 त्यसको पावर 2 लेख्न सक्दैन। यो इन्डिसेसको नियम हो है, रुल, त्यही आधारमा हामी गरेँ। अब हेर, हामीलाई फर्मुला हो यो, यसलाई हामी ए लेट गर्दाखेरि यो बी, यसलाई हामी ए मानौँ, यसलाई b, a square plus b square, a square plus b स्क्वायरको यो फर्मुलामा गयो। अब a square plus b square formula दुईवटा हुन्छ जम्मा। हेर, ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला दुईवटा के के हुन्छ भने एउटा ए माइनस बीको whole square plus 2ab, अर्को चाहिँ ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला ए प्लस बीको होल स्क्वायर माइनस 2ab, यो दुईवटा फर्मुला हुन्छ। अब हामीले चाहिँ यसलाई योमा युज गर्ने कि यो फर्मेटमा युज गर्ने, कसमा युज गर्ने? हामीले चाहिँ यो फर्मेटमा युज गर्नुपर्छ। अब किन गर्ने योमा, यसमा किन गर्नु सक्दैन? गर्न यसमा पनि सक्छ, तर हामीले यसमा फर्मेटमा युज गर्छ किनकि हामीलाई थाहा छ कि sine square theta plus cos square theta equal to 1 हुन्छ। अब हेर, ए को ठाउँमा कति छ साइन स्क्वायर, बी को ठाउँमा कति छ कोस स्क्वायर। अब ए प्लस बी छ भने sine square plus cos square भइहाल्छ। अब sine square theta plus cos square theta equal to 1 हुन्छ। त त्यसैले यस हामीलाई क्यालकुलेसन सर्ट हुन्छ, त्यसै कारणले हामी यो फर्मुलाको युज गर्छौँ। युज त्यो पनि गर्न सक्छ, तर हामीले सर्ट हुनका लागि क्वेसनको सोल्भिङ हामीलाई अलिक कम हुनका लागि त्यसलाई यो फर्मुलालाई युज गरे हामी है। अब हेर, ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला हुन्छ ए को ठाउँमा कति छ साइन स्क्वायर थिटा प्लस बी को ठाउँमा कति छ कोस स्क्वायर थिटा को होल स्क्वायर माइनस 2 ए को ठाउँमा कति छ sine square theta into b, b को ठाउँमा कति छ कोस स्क्वायर थिटा। अब हेर, sine square theta plus cos square theta equal to कति हुन्छ 1, त्यसैले यो फर्मुला युज गरेँ। अब यो 1 भइहाल्यो, 1 होल स्क्वायर माइनस, अब हेर 1 अपन 2 इन्टु 2 इन्टु 2 लेख्न सक्छौँ हामी। अब यस्तो किन लेखेँ हेर, एकछिनपछि तपाईँलाई थाहा हुन्छ। अब यो 2 2 को 2 छँदैछ, एउटा 2 मैले थपेँ अनि एउटा डिभाइडमा दिएँ, त्यो कटिहाल्छ, त्यही हाल्छ आउँछ। त्यसैले म 1 बाई 2 इन्टु 2 गरेँ। अब किन गरेँ हेर, sine square theta into cos square theta, अब 1 को स्क्वायर 1, 1 अपन 2, यसलाई हामी 2 इन्टु 2 को 2 को स्क्वायर लेख्न सक्छौँ अनि sine square theta into cos square theta. अब हेर है, 1 माइनस 1 अपन 2, इन्डिसेसको नियम एउटा के छ भने ए को पावर यम इन्टु बी को पावर यम इन्टु सी को पावर यम छ भने हामी यसलाई एबिसी को पावर होलको पावर यम यसरी लेख्न सक्छौँ। अब हेर, यसको पावर 2, यसको पावर पनि 2, यसको पावर पनि 2, हामीले 2 sine theta into cos थिटाको power 2 लेख्न सक्छौँ कि सक्दैन? सक्छौँ। अब हेर त यो कुन फर्मुलामा गयो? 2 sine theta into cos theta, यो साइन 2 थिटाको फर्मुलामा गयो 1 अपन 2, यो साइन 2 थिटाको whole square 1 minus 1 upon 2, यसलाई हामी साइन स्क्वायर थिटा लेख्न सक्दैनौँ, 2 थिटा। RHS proved. ल हेर, हामीले 1/2 किन गरे? यो फर्मुलामा ल्याउनको लागि हामी 1/2 गरे। अब 1/2 इन्टु 2 गरे भए यसको स्क्वायर भइहाल्छ, स्क्वायर भइहाल्छ भने यस्तो फर्ममा आउँछ, यस्तो फर्ममा आउँछ। यो फर्मुला हो साइन 2 थिटाको, अनि साइन 2 थिटाको स्क्वायर यहाँ आइहाल्छ। प्रुभ गर्नको लागि यस्तो गरेँ है। ल कुरा बुझ्यो। अब चाहिँ नेक्स्ट क्वेसन। अब हेर नेक्स्ट क्वेसन। अब नेक्स्ट क्वेसन के छ भने एक्सप्रेस भनिराखेको छ, express in terms of cot A. एउटा क्वेसन यो छ, हेर 1 plus cos 2a upon sin 2a in terms of cot A। यो क्वेसनले के भनिराखेको छ भने यसलाई एक्सप्रेस भनेको चेन्ज गर्नु भनिराखेको छ। यसलाई चेन्ज गर्नु कोट ए को फर्ममा। एन्सर हामीलाई कुनमा चाहियो? कोट एमा एन्सर चाहियो है। यसलाई चेन्ज गर्नु भनिराखेको छ कोट एमा। अब कसरी चेन्ज गर्ने हामीलाई त थाहा छ। 1 को ठाउँमा कति फर्मुला युज गर्ने? Sine square theta plus cos square theta. अनि त्यही कुरा गर्नु, आफै चेन्ज भइहाल्छ। हेर कसरी हुन्छ सोल्युसन। 1 को ठाउँमा हामी कति लेख्न सक्छौँ? साइन स्क्वायर ए थिटा होइन, ए छ भने ए थिटा छ भने sine square A plus cos square A plus cos 2 ए को फर्मुला हामीलाई थाहा छ कति हुन्छ? साइन कोसवाला cos square A minus sine square A। अनि त्यसपछि साइन 2 ए को पनि थाहा छ कति हुन्छ? 2 sine A into cos A। अब हेर क्यान्सल हुन्छ, sine square sine square cancel. अब कति बच्यो? 2 cos square A, cos square A cos square A, दुईवटा कोस स्क्वायर ए अपन कति बच्यो? 2 sine A into cos A। अब हेर 2 कोस स्क्वायर एलाई हामी cos A into cos A लेख्न सक्छौँ। त्यसपछि 2 sine A into cos A। अब के के क्यान्सल हुन्छ? 2 cos A 2 cos A cancel, कति बच्यो? Cos A upon sine A। त cos A upon sine A कति हुन्छ? कोट ए। एन्सर हामीले सोल्भ गर्दै जाँदाखेरि त्यही एन्सर आउँछ, जुनमा एक्सप्रेस गर्नु भन्छ त्यही आउँछ एन्सर। हामीले केही टेन्सन लिनु पर्दैन, जुन क्वेसन छ त्यसलाई हामी सोल्भ गर्नु, आफै एन्सर आउँछ। कुरा के ख्याल गर्नुपर्छ भने 1 को ठाउँमा हामी कति लेख्नुपर्छ? Sine square plus cos square. Cos 2 थिटाको पनि फर्मुला साइन कोसवाला, साइन 2 थिटाको पनि फर्मुला साइन कोसवाला युज गर्नु अनि भइहाल्छ। त्यही एक्सप्रेस भनेको त्यही हो, चेन्ज गर्नु भनेको छ यसलाई कोट ए को फर्ममा चेन्ज गर्नु, त फर्ममा हामी चेन्ज गरिदियो। अनि एउटा अर्को क्वेसन है, अर्को क्वेसन भनिराखेको छ। यसलाई पनि एक्सप्रेसै भनिराखेको छ। यतिलाई हामी प्रुफ पहिल्यै गरिसकेको छ, त्यही क्वेसन हो, अरू केही होइन। अब एउटा नयाँ मोडलको क्वेसन 11को सी नम्बर के छ भन्दा under root 2 plus under root 2 plus 2 2 cos 4। ल, यति क्वेसन छ। यसलाई भनिराखेको छ express in terms of cos एमा। यसलाई चेन्ज गर्नु भनिराखेको छ कोस एमा, आफै भइहाल्छ चेन्ज। यो हामीले यसलाई सोल्भ प्रोसेस बाई गर्दै जान्छौँ भने यो कोस एमा आफै एन्सर आउँछ। यसको कोस एमा चेन्ज गर्नु भनेको नै एन्सर हो। हामीले यसलाई भनेको छ कोस एमा चेन्ज गर्नु। अब कसरी चेन्ज गर्ने हेर, आफै आउँछ सोल्युसन। अब 2 plus under root 2 plus 2 cos 4 theta। अब हेर है, हामीले चाहिँ 2 प्लस यसमा कमन कति छ? 2। कति हुन्छ? 1 प्लस कोस 4 थिटालाई हामी 2 इन्टु 2 थिटा लेख्न सक्छौँ। अनि त्यसपछि अन्डर रुट 2 प्लस हेर, अब हेर यहाँ कोस 2 थिटा हामीले कसमा चेन्ज गर्नु भनेको छ? कोसको टर्ममा। कोस 2 थिटाको फर्मुला कोसमा कति हुन्छ? 2 cos square theta minus 1। यति हुन्छ कि हुँदैन? हुन्छ। अब हामीलाई कति चाहियो? 1 plus cos 2 theta। 1 plus cos 2 theta चाहियो भने माइनस वानलाई लेफ्टतिर ल्याउँदाखेरि कति प्लस भइहाल्छ यो कोस 2 थिटा माइनस यतातिर आउँदाखेरि प्लस इक्वल टु कति भइहाल्छ? 2 कोस स्क्वायर थिटा। अब हेर, 2 कोस थिटा प्लस वानको ठाउँमा हामी 2 cos square theta लेख्न सक्छौँ कि सक्दैन? जिरो होइन, थिटा हो। कोस 2 थिटा प्लस वानको ठाउँमा हामी 2 cos square theta plus 1 लेख्न सक्छौँ, त्यही यहाँ लेख्नुहोस्। 2 यतिको ठाउँमा हामी कति लेख्न सक्छौँ? 2 cos square theta। Theta कसलाई मानेको छौँ हामीले? यसलाई थिटा मानेको छ है। थिटाको ठाउँमा 2 थिटा हुन्छ, किनभने यो 4 थिटा थियो नि, त्यसैले 1 प्लस कोस 2 थिटाको ठाउँमा कति हुन्छ? 2 कोस स्क्वायर थिटा। थिटाको ठाउँमा कति? 2 थिटा हो, कुरा यो हो। अब हेर, under root 2 plus under root, अब यसलाई हामी टूको स्क्वायर, त्यो टूको स्क्वायर कोस स्क्वायर हुन्छ, त्यसलाई हामी 2 कोस 2 थिटाको होल स्क्वायर लेख्न सक्छौँ। अब यो स्क्वायरले रुट क्यान्सल हुन्छ, कति बच्यो? Under root 2 plus 2 cos 2 theta। अब हेर, यसमा पनि त्यही सेम लोजिक, 2 कमन कति बच्यो? 1 plus cos 2 theta। अब हेर, 1 प्लस कोस 2 थिटाको ठाउँमा कति लेख्न सक्छौँ हामी? 2 cos square theta। Under root 2, यसको ठाउँमा हामी 2 कोस स्क्वायर थिटा। अब हेर, यसलाई हामी फेरि कति लेख्न सक्छौँ? 2 कोस थिटाको होल स्क्वायर, स्क्वायरबाट रुट क्यान्सल भयो, एन्सर कति आयो? 2 कोस थिटा। चेन्ज भयो कोसमा, कुरा यही हो। यसलाई भनेको छ express the term of cos A, हामीले कोस एमा चेन्ज गरिदियो। ल, यतिको है, आजको लागि यतिकै।